रंगहरूको पर्व भाइटीका व्यवहार देशभर धुमधामले मनाइयो। दाजुभाइ र दिदीबहिनी हुनेहरूले पारिवारिक वातावरणमा हर्ष उल्लासपूर्ण ढंगले भाइटीका मनाए। दुवै नहुने र कामका कारणले घर फर्किन नपाएकाहरूले धार्मिक मन्दिरमा पुगेर भाइटीका मनाए भने कतिपयले निधार खाली नै राखे। सर्वसाधारण कलाकार, खेलाडीदेखि राजनीतिज्ञसम्मले भाइटीका मनाएका तस्बिर सार्वजनिक गर्दै खुसी साटेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलदेखि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भाइटीका मनाउँदा माइतीघर मण्डलामा भन्ने सन्नाटा छाएको थियो। कसले मनाए भाइटीका? राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा भाइटीका मनाए। राष्ट्रपति पौडेलले शुभ साहित्य अनुसार बिहान 11:39 बजे बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट तिहारको टीका अर्थात् भाइटीका लगाए। उनको सचिवालयले भाइटीका लगाएको तस्बिर सार्वजनिक गरेको छ, जहाँ राष्ट्रपति पौडेल बीचमा र दिदीबहिनी दायाँ बायाँ देख्न सकिन्छ। यसरी हेर्दा राष्ट्रपति पौडेलको तिहार हर्ष उल्लासमै सम्पन्न भएको छ। राजपरिवारले मनायो भाइटीका। पूर्व राजा ज्ञानेन्द्र शाह परिवारले समेत भाइटीका मनाएको छ। ज्ञानेन्द्र पुत्र पारस शाहले सामाजिक सञ्जाल मार्फत ह्याप्पी तिहारको क्याप्सन लेख्दै भाइटीका लगाएको तस्बिर सार्वजनिक गरेका छन्। वरिपरि दिदीबहिनी र बीचमा उभिएका पारस खुसी मुद्रामा देखिन्छन्। जेनजीको भाइटीका। भदौ 23 र 24 को जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको सम्झनामा माइतीघर मण्डलामा भाइटीका मनाइएको छ। कलिलै उमेरमा आन्दोलनको गोलीले ज्यान गुमाउन पुगेको शहीदको सम्झनामा जेनजी प्रतिनिधि माइतीघर मण्डलामा पुगेर तस्बिरमा माल्यार्पण गर्दै भाइटीका लगाएका हुन्। यसले सबैको मन खिन्न हुन पुग्यो। साथै जेनजी प्रतिनिधिहरूले उनीहरूलाई सम्झिँदै सबै एक ठाउँमा उभिनुपर्ने सन्देश दिएका छन्। प्रधानमन्त्री कार्कीले औपचारिक कार्यक्रम गरिनन्। जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले भाइटीकाको कुनै औपचारिक कार्यक्रम गरिनन्। जेनजीको बलिदानबाट सरकारको नेतृत्व गरेका कारण प्रधानमन्त्री कार्यालयमा भाइटीकाको कुनै औपचारिक कार्यक्रम नभएको हो। उसो त पारिवारिक रूपमा भाइटीका मनाउन प्रधानमन्त्री सरिक भएको बताइन्छ। प्रधानमन्त्री कार्कीले गएको दशैं सार्वजनिक रूपमा मनाएकी थिइन्, नत्र अघिल्ला प्रधानमन्त्रीहरूले सर्वसाधारणलाई टीका लगाउँदै दशैं मनाउने गरेका थिए।